सबैलाई जय मसीह। पादरी गङ्गा प्रसाद प्रधानको 170औँ जन्मजयन्तीको अवसरमा छौँ। अनि यो दिन हामीले विगतमा विभिन्न कार्यक्रमहरू गरेर मनाएका थियौँ, तर योपालि हामीले कोभिड-19को दोस्रो लहरको कारणले गर्दाखेरि हामीले राम्रोसँग कार्यक्रम आयोजना गरेर मनाउन नसके तापनि केही सञ्चारकर्मी साथीहरू भेटेर हामीले छलफल गऱ्यौँ। पादरीको जीवनबाट हामीले के सिक्न सक्छौँ? उनी पादरी मात्रै, पास्टर मात्रै नभइकन उनी आदि पत्रकार पनि हुन्। नेपाली भाषाकै पत्रकारिताको आदि पत्रकार पनि उनी भएको कारणले गर्दाखेरि हामी एउटा क्रिस्चियन मिडियाकर्मी भएको नाताले उहाँको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू के के छन् त भन्ने बारेमा हामीले विभिन्न विषयहरू लिएर छलफलहरू गऱ्यौँ। अनि उहाँले हाम्रो क्रिस्चियन समुदायलाई नेपाली भाषाको पत्रकारिताको क्षेत्रमा जुन योगदान उनले गरेका थिए त्यसको परिचर्चा गर्दै हामीले अब आगामी दिनमा कस्तो रोल खेल्न सक्छौँ त भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। निश्चय नै उनी धेरै प्रतिभाशाली मानिस थिए। विभिन्न क्षेत्रमा उनको योगदान रहेको हामी देख्छौँ। उनी पत्रकारिताको क्षेत्रमा नेपाली भाषाको पहिलो पत्रकार अघि नै भनिसकेँ मैले। उनी आदि पत्रकार मात्रै नभइकन उनले धेरै लामो समय 31 वर्ष जति चाहिँ उनले नेपाली भाषाको पत्रिका गोरखापत्र पत्रिका निस्किनुभन्दा पनि 4 महिना अगाडि उनले गोर्खे खबर कागज भन्ने पत्रिका निकाल्न सुरु गरेका थिए र त्यो 31 वर्षसम्म त्यसलाई निरन्तरता उनले दिए। अनि अहिलेको यो जमानामा हामीलाई एउटा पत्रिका चलाउन धेरै गाह्रो भइराखेको अवस्थामा त्यो समयमा जहाँ चाहिँ जतिखेर पेपरहरू पाउँदैन थियो, प्रेसहरू त्यति राम्रो डेभलप भएको थिएन, त्यतिखेर धेरै गाह्रो थियो, समाचारहरू पनि पाइन्न थियो होला सायद। धेरै अप्ठ्यारो परिस्थितिमा का बावजुद पनि उनले 31 वर्षसम्म त्यो पत्रिकालाई प्रकाशन गरेको हामी देख्छौँ। अनि त्यो कारणले गर्दाखेरि आज हामीलाई उनले गरेका कामले गर्दाखेरि प्रेरणा मिल्छ। म एउटा मिडियाको क्षेत्रमा, क्रिस्चियन मिडियाको क्षेत्रमा कार्यरत रहेको एउटा व्यक्ति भएको कारणले म उहाँमा गर्व गर्छु। किनभनेदेखि अहिले स्रोत साधनको समय जस्तो त्यतिखेर थिएन, त्यतिखेर धेरै गाह्रो थियो, तर पनि उनले जुन योगदान गरेका थिए त्यो एकदमै सराहनीय छ। अनि उहाँको जीवनबाट हामीले धेरै कुरा सिक्नुपर्नेछ र आगामी दिनमा हामीले रोल, एउटा भूमिका खेल्नुपर्नेछ। विशेष गरेर हामी एउटा क्रिस्चियन मिडियाकर्मी भएको हिसाबले हामीले क्रिस्चियन समुदायको हक हितको लागि, त्यसको सुनिश्चितता गर्नको लागि र यो देशलाई एउटा समृद्धिशाली देश बनाउनको लागि हामीले पनि एउटा रोल, एउटा भूमिका खेल्नु आवश्यक छ। त्यो हामीले खेल्नुपर्छ है। अनि त्यति मात्रै नै उनले धेरै अब बाइबल अनुवादका कुराहरूदेखि लिएर उनले सङ्गीतको क्षेत्रमा अनि त्यसै गरेर पठन होइन अध्यापनको कुराहरू पनि उनले गरेको हामी देख्छौँ। धेरै विभिन्न क्षेत्रमा चाहिँ उनको योगदान छ। तर पनि नेपाल सरकारले नेपाली मानिस, नेपाली जातिले चाहिँ नेपाली भाषी मानिसहरूले, विशेष गरेर नेपालका मानिसहरूले चाहिँ उनलाई हामीले भुलिराखेको अवस्था छ। हामीले उनको योगदानलाई भुल्नु हुँदैन होला। उनी क्रिस्चियन थिए, एउटा पास्टर अथवा पादरी थिए होलान्, त्यो बेग्लै पाटो रह्यो, तर उनले खेलेको भूमिका चाहिँ राज्यले कहिले पनि भुल्नु हुँदैन है। आगामी दिनहरूमा राज्यले त्यो कुराहरू महसुस गरोस्। उनलाई केवल आदि पत्रकारको रूपमा मात्रै एउटा दस्तावेजमा नलेखिकन उनको जन्म जयन्तीको अवसरमा, जन्मेको अवसरमा अथवा कुनै समयमा राज्यले कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरेर मिडियाको क्षेत्रमा कार्यरत रहनुभएका पत्रकार मित्रहरूले चाहिँ उनलाई सम्झाउनुपर्छ, किनकि उनले योगदान होइन दिएका छन्। अनि त्यो कुराहरू चाहिँ हामीले भुल्नु हुँदैन भन्न चाहन्छु। र क्रिस्चियन समुदायले त झन् उहाँलाई भुल्न सक्ने ठाउँ नै छैन, हामीले भुल्नु पनि हुँदैन। त्यो कारणले गर्दाखेरि प्रिय हो, पादरीले जुन आफ्नो दौड पुरा गरेका छन्, उनले आफूले खेल्नुपर्ने भूमिका निर्वाह गरिएर गएका छन्। आज त्यो जिम्मेवारी तपाईँ र मेरो काँधमा छ अनि आज तपाईँ र मैले पनि त्यो भूमिका खेल्नु आवश्यक छ होला। तपाईँ पत्रकारितामा हुनुहुन्न होला, तपाईँ पास्टर अथवा मण्डलीको सेवकाईमा हुनुहुन्छ होला, तपाईँ भाषा सम्बन्धीको विज्ञ हुनुहुन्छ होला, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होला, अध्यापन गराउने क्षेत्रमा हुनुहुन्छ होला। त्यसमा रहेर तपाईँले कसरी रचनात्मक भूमिका निर्वाह गर्दै यो देशलाई एउटा समृद्धशाली बनाउनलाई, देशलाई एउटा स्वतन्त्र र अनि शक्तिशाली राष्ट्र होइन त नबनौँ, तर एकदमै सम्पन्नशाली राष्ट्र बनाउनको लागि हामीले एउटा रोल खेल्नुपर्छ, भूमिका खेल्नुपर्छ। र त्यति मात्रै होइन, हामी इसाई भएको कारणले गर्दाखेरि पादरीको जीवनबाट हामीले नेपाली क्रिस्चियन समुदायलाई, विशेष गरेर नेपाली मण्डलीलाई हामीले अहिले पनि भूमिका होइन आफ्नो क्षेत्रबाट खेलेर निर्वाह गर्नुपर्छ। त्यो दायित्व आज तपाईँ र मेरो हातमा छ। हामीले कसरी सक्छौँ, हामीले योगदान गरौँ भन्दै म फेरि पनि पादरी गङ्गा प्रसाद प्रधानको 170औँ जन्मजयन्तीको अवसरमा उहाँले गरेका योगदानलाई स्मरण गर्दै म यहाँहरू सबैसँग चाहिँ यो अपिल गर्न चाहन्छु, हामीले खेल्नुपर्ने भूमिका खेलौँ र देश र क्रिस्चियन समुदायको लागि, हकहितको लागि, क्रिस्चियन समुदायको एउटा विकासको लागि हामीले कस्तो रोल खेल्न सक्छौँ, हामीले आफ्नो क्षेत्रबाट खेलौँ भन्दै मेरो सानो यो कुरा यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय।